आयोग शिक्षा सेवा राजपत्राङ्कित प्रथम श्रेणी प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आएका छौँ सङ्घीय प्रासतर्फको। अब लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। तपाईँ भने हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। सर्वप्रथम महिला शिक्षाको श्री गणेश गर्दा नेपालमा प्रधानमन्त्री को थिए? यसको सही जवाफ हो वीर शमशेर थिए। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात गराउने व्यक्ति को थिए? यसको सही जवाफ हो गङ्गाबाई, भारतीय नागरिक थिइन्। यसै गरी अर्को प्रश्न रहेको छ, गङ्गाबाईले नेपालको कुन ठाउँमा प्रारम्भिक महिला शिक्षाको प्रारम्भ गरेकी थिइन्? यसको सही जवाफ हो ठमेलमा। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2058 साल वैशाखमा देव शमशेरले महिलाका लागि खोलिएको शैक्षिक संस्था कुन हो? जनाना पाठशाला। यसै गरी अर्को प्रश्न रहेको छ, देव शमशेरले महिलाका लागि सञ्चालन गरेको जनाना पाठशाला कसले बन्द गराएका थिए? यसको सही जवाब हो चन्द्र शमशेरले। चन्द्र शमशेरले काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको सुरुवात कहिले गरेका थिए? विक्रम सम्वत 1980मा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा विक्रम सम्वत 1990 सालमा एसएलसी परीक्षा बोर्ड स्थापना हुँदा एसएलसी परीक्षा फारम भर्ने पहिलो महिला को हुन्? सबिना कुमारी देवी। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको प्रवेशिका परीक्षा एसएलसीमा सफल हासिल गर्ने प्रथम महिला को थिए? लेख राज्य लक्ष्मी राणा थिइन्। यसै गरी अर्को प्रश्न रहेको छ, राणा प्रधानमन्त्री पद्म शमशेरले पद्मकन्या विद्याश्रम कहिले खोलेका थिए? विक्रम सम्वत 2004 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, महिलाका लागि अङ्ग्रेजी शिक्षाको ढोका कसले खोलेका थिए? यसको सही जवाब पद्म शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिभुवन ग्राम सेविका विद्यालय कहिले खुलेको थियो? विक्रम सम्वत 2008 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, नक्साल रात्रि पाठशालाको स्थापना कहिले भयो? विक्रम सम्वत 2007 साल चैत्र 15 गते। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2033मा महिलाहरूका लागि प्राथमिक तहको शिक्षक बनाउन प्रशिक्षण कार्यक्रम कहाँ सञ्चालन भएको थियो? यो चाहिँ धनकुटामा भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, नौ योजनाले देशका कति जिल्लामा प्राथमिक तहका सबै छात्रालाई छात्रवृत्ति प्रदान गर्ने लक्ष्य राखेको? 10वटा। यसै गरी अर्को प्रश्न रहेको छ, सेती प्रोजेक्टद्वारा सञ्चालन गरिएको अनौपचारिक शिक्षा कार्यक्रम 2041-42मा कहाँ लागू भएको थियो? यो काभ्रे र भक्तपुरमा लागू भएको थियो। यसै गरी अर्को प्रश्न रहेको छ, नारी दिवस कहिले मनाइन्छ? मार्च 8मा। यसै गरी अर्को प्रश्न रहेको छ, कुन राष्ट्रिय महिला सम्मेलन कोपेनहेगनमा भएको थियो? दोस्रो। यसै गरी अर्को प्रश्न रहेको छ, विशेष शिक्षा परिषदको सचिवालय कहाँ रहन्छ? यस शिक्षा विभागमा। यसै गरी अर्को प्रश्न रहेको छ, समावेश शिक्षा परीक्षण गरिएको पहिलो जिल्ला कुन हो? यो रहेको छ बाँके। यसै गरी अर्को प्रश्न रहेको छ, हाल नेपालमा कति जिल्लामा लेखाजोखा केन्द्रहरू रहेका छन्? 62वटा जिल्लामा। यसै गरी विशेष शिक्षा समितिको सदस्य सचिवको पदावधि, मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? यसको वर्ष सही हो 3 वर्ष। यसै गरी अर्को प्रश्न रहेको छ, स्रोत कक्षा व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 8 जना। नेपालमा अञ्चल शिक्षा अधिकारीको कार्यालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2018 साल। नेपालमा क्षेत्रीय शिक्षा निर्देशनालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2028मा। यसै गरी चिफ इन्सपेक्टर अफ स्कुलको कार्यालय कहाँ खुलेको थियो? काठमाडौँमा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विभागको शैक्षिक प्रशासन महासङ्घ अन्तर्गत कतिवटा शाखा छन्? यसको रहेको छ 12वटा रहेका छन्।